एउटा कुरो, तीनवटा नक्षत्रमा तपाईका बच्चाहरूको जन्म भएको छ भने चाहिँ त्यो बच्चाको जन्मिएको दुष्ट योग पनि हुन्छ कहीँ कतै, त्यसलाई शान्ति पनि गराउनुपर्छ। यो पनि कुरा जानिराख्नु है। अनि म रामको नामकरण गरिहाल्छु, रामको अर्थको बारेमा बुझ्दैछु। कुन कुन भन्दा एउटा ज्येष्ठा नक्षत्र, एउटा अश्लेषा नक्षत्र र अर्को मूल नक्षत्र। मूलमा पैदा भयो भन्छ नि, मूल नक्षत्रमा कसैको जन्म भयो भने मूल शान्ति गर्नुपर्छ 27औं दिनभित्रमा अथवा न्वारनकै दिनमा 11औं दिनमा त्यो नक्षत्रका स्वामीहरूले त्यसको पूजा गर्नुपर्छ, अभिषेक गराइदिनुपर्छ बच्चालाई राम्रो होस् भनेर, ज्येष्ठा नक्षत्रमा र अश्लेषा नक्षत्र। अब औँसीको चाहिँ कुरो यहाँ आउँदैन, औँसीमा जन्मेको नराम्रो भनिँदैन, औँसी शान्ति गर्नु भनेर चाहिँ भनेको छैन। तर ज्येष्ठा, अश्लेषा, मूल यी तीनवटा नक्षत्रमा छन् भने चाहिँ शान्ति गर्नुपर्दछ। अब के गर्ने त? बच्चाको नामकरण गर्ने। अब बच्चाको नामकरण गर्दा पनि के गर्ने त? पिपलको पातमा गर्नुहुन्छ। हजुरहरूले देख्नुभएको होला नि, गुरुहरूले हेर्नु है, यो कुरो सुनिराख्नु होला, कतिजना गुरुदेवहरूलाई पनि थाहा नहुन सक्छ। सुन्दर नफाटेका सुन्दर पिपलका पात अथवा अर्को जे पाइन्छ पिपलको पातमा नि हो पाएसम्म त त्यो बच्चाको के गर्ने त? जुन पिपलको पात हुन्छ नच्यातिएको एउटा काँसे पात्रमा टपरामा चामल राख्ने, भेटी पैसा दक्षिणा नाम सुन्ने बेलामा त्यस्तो चलन छ हाम्रो 11 दिनमा। अनि त्यहाँ के गर्ने? पिपलको पातमा नाम राख्ने। अब दुईटा पनि कतिले नाम राख्नुहुन्छ, दुईटा राख्ने भने दुईटा पिपलको पात, जस्तो गुरुले राखिदिने एउटा हुन्छ, आमा बुबाले नाम राखिदिने अर्कै छ भने गुरुहरूलाई भनिहाल्ने त्यतिखेर, गुरुदेव हामीले पनि एउटा नाम सोचेका छौँ, नारायणको नाम जे जोड छ हजुरले राखिदिनु, कानमा सुनाइदिनु दाहिने कानमा, हामीले पनि एउटा नाम जुराएका छौँ भनेर भन्दा त्यसो भए दुईटा पिपलको पातमा एउटा गुरुले लेखेको पात, एउटा गुरुले जुराएको त्यो पिपलको पातमा लेख्ने, अर्को चाहिँ बुबा आमाले जुराएको नाम पनि लेखिदिने। त्यहाँ के लेखिदिने? स्वस्ति श्री मङ्गल मूर्तये नमः। पिपलको पातमा हामी गुरुहरूले हेर्नु है जान्नुपर्छ यो कर्मकाण्डको विधि पनि। पिपलको पातमा माथि के लेखिदिने? स्वस्ति श्री मङ्गल मूर्तये नमः। अब के नाम हो त्यहाँ? पहिले बच्चालाई नाम सुनाइएको छैन, तर गुरुले पात्रो हेरेर कन्फर्म गर्नुभयो, त्यो नाम जुराइसक्यो भने अब त्यहाँ पिपलको पातमा अगाडि जस्तो राम नाम बालक हो दीर्घायु भूया, हैन, छोरो मान्छे छ भने सरिता नाम न बालको दीर्घायु नाम्नी हुन्छ, यता चाहिँ गएर नाम्नी बालिका दीर्घायु भूया, छोरी मान्छे छिन् भने त्यो पिपलको पातमा यति लेखिदिनु पर्छ। बुबा आमालाई थाहा हुने गुरुहरूले लेखिदिनु पर्छ। यो लेखिरहेको त्यो पिपलको पातमा के लेख्ने त? नाम, नाम अगाडि रामचन्द्र नाम राख्यो भने रामचन्द्र बालको दीर्घायु भूया। के नाम हो तपाईँको? बुवाको के नाम हो? शिवप्रसाद। बालको नाम, त्यतिखेर त बालक छ नि त, बालको नाम न दीर्घायु भूयात, शिवप्रसाद नाम गरेको बालक दीर्घायु होस्। आमाको नाम के हो माताजी? हजुरको नाम के हो त्यहाँ माताजीको नाम? चन्द्रा। चन्द्रा नाम्नी, चन्द्रा नाम्नी बालिका दीर्घायु भूयात। बालिका हुँदाको चाहिँ, बुढी हुँदाखेरिको होइन, वृद्ध हुँदाको होइन, बालिका नाम राख्छौँ नि त त्यतिखेर हो। त्यतिखेर चन्द्रकला नाम्नी बालिका दीर्घायु भूयात, त यसरी यी दीर्घायु हुन्, स्वस्थ रहन् भनेर त्यो पिपलको पातमा लेखेर पूजा गराइदिएर सट्ट बच्चाको दाहिने कानमा गुरुले लगेर फलानु नाम तेरो यो दीर्घायु भूयात, दीर्घायु भूयात, दीर्घायु भूयात भनेर ड्याङ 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 त्यो काँसे हुन्छ नि चरेस हो, त्यो चरेसको थालीहरू बजाउने, बाजागाजाहरू बजाउने, घडङ घुडुङ सबैजना भेला भएर जय हो जय हो जय हो भन्दा पनि हुन्छ अरे बच्चाको चाहिँ 11 दिन। यसरी त्यहाँ वरिपरि भएका मान्छेले दीर्घायु भूयात भन्न नआए पनि के नाम राखिन्छ? राम नाम बालक जय हो जय हो, हैन? सृष्टि नाम्नी बालिका, सृष्टि बालिकाको जय हो जय हो भन्न सकिन्छ। कर्तव्य परायण यो हो। यसरी नामासी बालक बालिका त्वम दीर्घायु भूयात भनेर नाम राखिदिने, पिपलको पातबाट नाम सुनाइदिने, त्यो पिपलको पातहरू यसो काँसिरहने हुँदै कता कता सिउरिने विधान हुन्छ। त यस्तो प्रकारले नामहरू राखिदिनु पर्दछ। कति साह्रो वही हेर्नु, कति साह्रो विधि, कस्तो विधि छ हाम्रो।
जो वैदिक सनातन सभ्यता, कुनै कुराहरू कसैले अकाट्य गर्नै सक्दैन। त्यस्तो छ कर्मकाण्डको विधि पनि। जसले परमात्मासँग, जसले उसको प्रभावसँग, उसको वर्चस्वसँग यसले जोड्दछ।